नमस्कार दाइ।
नमस्कार।
नमस्कार।
कान सुन्नुहुन्न अलि हो?
कान सुन्नु, नमस्कार। ल।
दाइको नाम के भन्नुहोस् त, एकचोटि सुनाइदिनुहोस् त यहाँ।
मेरो इन्द्रबहादुर रोका।
इन्द्रबहादुर रोका।
हजुर।
ढुङ्गे छाप है?
ढुङ्गे छाप।
सिन्धुकोटको ढुङ्गे छाप।
सिन्धुकोटको ढुङ्गे छाप।
कति वर्ष हुनुभयो दाइ अहिले?
अहिले 74 लाग्यो।
कति सालको?
7 सालको।
7 सालको, 74।
7 सालको।
हजुर हजुर।
हजुर।
यहाँको परिवार कतिजना हुनुहुन्छ? छोराछोरी कतिजना हुनुहुन्छ?
छोराछोरी, छोरा दुईटा।
हजुर।
अनि छोरी चाहिँ दुईटी।
सबैको बिहादान भइसक्यो?
बिहादान छोराहरूको त भयो, नातिनीको नातिहरूको चाहिँ बाँकी छ।
नातिनीको
छोरा दुई, छोराको नाम भन्नुहोस् त एकचोटि।
नातिनीको नातिको बाँकी छ। छोराको नाम श्यामबहादुर रोका।
अनि अर्को?
अर्को राजु रोका।
दुइटै छोरा यहीँ कि विदेशमा?
कान्छु विदेशमा।
राजबहादुर चाहिँ विदेशमा छ है?
विदेशमा, हजुर।
अनि यहाँलाई समस्या स्वास्थ्य सम्बन्धी अहिले के छ? यो हात खुट्टा के तपाईँको दीर्घ रोग के छ अहिले?
मेरो चाहिँ नि यो हात नचल्ने भएको हुनाले औषधि खाएपछि अहिले ठिक भएको छ अहिले।
ए, औषधि खाएर ठिक भएको छ है?
औषधिले ठिक भएको छ। अनि दम छ।
यहाँको अब दम पनि छ है?
दम पनि छ।
नेपालीलाई धेरै जस्तो 80% मान्छेहरूलाई दमको रोग छ।
हजुर, अनि दमको रोग छ, अनि पिसाबको रोग छ, पिसाबको औषधि खाइरहेको छ।
पिसाबको रोग। अब बुढो भइयो, हरेक रोगले छुन्छ।
बुढो भयो, रोगले छ।
आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, पानी बढी खानुहोला।
हजुर। अनि सुगर निस्क्यो फेरि।
सुगर निस्क्यो है?
सुगर पनि छ।
यही हो, एउटा एउटा अङ्ग मर्दै गएपछि हरेक रोगहरू पेल्दै गर्छ।
हजुर हजुर। अनि रोगले पेर्दै आयो। हजुर।
अनि दाइ अलि पुरानै मान्छे, अब यो पहिलाको चाहिँ यो सिन्धुकोटमा रोड थिएन होला नि?
थिएन नि।
तपाईँहरू किनमेल गर्न जाँदा हिँडेर कहाँसम्म कहाँ कहाँ जानु?
हामी त साँखु।
यतापट्टि बाहुनी बजार बाहुनीपट्टि थियो।
यतापट्टि बाहुनीपट्टि। बाहुनीपट्टि बजार कि साँखु बजार।
सिपाघाटै पुग्यो नि।
ए
सिपाघाट। किनमेल गर्न अनि साँखुसम्म पनि बाटो थिएन।
थिएन, डोको बोकेरै हिँड्नु हामी त।
डोको बोकेर है?
डोको बोकेरै हो।
डोको बोकेर।
काठमाडौँ जाने डोको बोकेरै, व्यापार चाहिँ नि बोकेर सामान ल्याउनलाई डोका ल्याउने ड्याममा बोकेर।
हजुर। अनि त्यतिखेर के दाउरो पिठो चामल पनि बोक्नुहुन्थ्यो?
सामान पनि बोक्ने, त्यो अब ताप्के बोक्ने, भात पकाउने, काहीँ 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 ढेँडो पकाउने, दाउरो बोक्ने, अनि बोकेर चाहिँ दाउरो पिठीमा डोकामाथि दाउरो हाल्ने, ट्याक्क मुठो बाँधेर अनिखेरि गएर चाहिँ नि बस्ने, बस बस्ने ठाउँमा बेलुका पकाएर खाने, आफ्नो दाउरा झिक्ने, पिठो झिक्ने, चामल झिक्ने, अनि पकाएर खाने,
त्यस्तो गरी जीवन चलाउँदै आउनुभएको दाइ।
चलाउँदै आइयो। हजुर आइयो।
अब यहाँ सिन्धुकोट गाविस पहिलाको, अहिले मेलम्ची नगरपालिका वार्ड नम्बर 5।
हजुर
अनि यहाँ मेरो दाइ एकदमै आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ।
हजुर।
दाइ नमस्कार,
नमस्कार,
आराम हुनुहुन्छ दाइ?
आरामै छु।
अनि हजुरको चाहिँ नाम के पर्यो होला एकचोटि सुनाइदिनुहोस् न।
मेरो बिजुली रोका,
बिजुले रोका, घर पनि सिन्धुकोट है?
सिन्धुकोट वडा नम्बर 5 ठुलचौर बसाइ।
सिन्धुकोट गाविस वार्ड नम्बर 2 मेलम्ची 5।
भोपु वार्ड नम्बर 2, अहिले मेलम्ची वार्ड नम्बर चाहिँ 5 होइन, ठुलचौर, ठुला चौर।
5 ढुङ्गे छाप। ए ठुला चौर, ठुला चौर, ठुला चौर।
ठुला चौर हाम्रो ढुङ्गे छ।
अनि यहाँको परिवार कतिजना हुनुहुन्छ?
मेरो परिवार 2 छोरा 2 छोरी, नाता नातिना सबैजना।
छोराहरूको बिहा छोरीको बिहा भइसक्यो?
ए छोरा बिहा नै भयो, छोरीको बिहा पनि भयो।
सबैजना परिवारबाट खुसी हुनुहुन्छ?
एकदम अहिले यतिखेरको लागि आनन्द एकदम।
अनि भाउजूलाई के छ, कस्तो छ?
पहिला स्वास्थ्य गडबडी हो, अब टेको लाएर बाँचिएको छ, अब जे पर्छ त्यही भोलि भगवान्ले लिन्छन् विचार।
खानपान, विशेष गरी यो खानपानबाटै अहिले नेपालीहरूलाई धेरैलाई अल्सर, क्यान्सर हरेक भएको छ। तपाईँहरूले खानामा एकदमै जोगिनु होला। विदेशी तरकारी, फलफुल, माछा मासु चाहिँ कम सेवन गर्नुहोला, सकभर नखानु होला। तमाम गाउँ खाली भएर चाहिँ काठमाडौँबाट विदेश जानुभएका सम्पूर्ण नेपालीहरू यही आफआफ्नो घर गाउँमा बसेर रोटी पिठो ढिँडो आँटो खाएर यहीँ बसेर अलि स्वस्थ बन्नु होला भन्ने पनि यहाँहरूलाई आग्रह गर्दछु।
हजुर हजुर।
दाईको विचारमा अलिकति हजुरको पहिलाको भन्दा अहिले के कस्तो छ? कर उठेको बारेमा विकास समावेशी ढङ्गमा भएको छ कि छैन कर उठाएको अनुपातमा?
अब यो कर उठायो भनेको राजनीति हुन्छ, तर यिनीहरूले त केही पनि काम गरेका छैनन्। किन भन्दा काम चाहिँ गरे, तर उनीहरूको लागि गरे, जनताको लागि काम गरेका छैनन्। त्यो कुरा हामी भोलि भविष्यमा हामी भन्ने नै, नेपाली जनताले भन्ने भोलि त्यो चाहिँ आइसकेको छ होइन।
हामीले अब ठुल्ठुलो नेताको कुरा नगरौँ, अब सानोतिनो कुरा गर्दाखेरि पनि नेपाली जनताको मोड बेग्लै भइसकेको छ क्या।
हजुर।
यो कुनै पार्टीको भर भने होइन, विचारमा नेपाली जनताको मन फेरिसकेको छ कि।
फेरिसक्यो, बुझिसक्नुभयो अब।
बुझिसकेर मैले मात्र होइन, अरूलाई पनि बुझ्ने र झन् झन् धमाधम लाग्ने छ। यो फटाहरूको पछि चाहिँ लाएर काम छैन।